हेलो हेलो हजुर नमस्कार साथीहरू सबैजनालाई नमस्कार अनि स्वागत छ जुनाश्री मगर भ्लग युट्युब च्यानलमा। आज चाहिँ हामी आज शनिबारको दिन मैले केटाकेटी लगेर न्युरोडतिर जान लागेको। हामी चाहिँ अब घरबाट निस्किन लागेको। आजभोलि चाहिँ क्यामेरा तेर्सो पार्ने बानी परेछ कि, त्यही भएर यताउता हिँड्न लाग्यो, क्यामेरा तेर्सो पार्ने बानी परिहाल्यो। हामी चाहिँ भिडियो खिच्दै न्युरोड बहिनीहरू आएको छ गाउँबाट, बहिनीको छोराहरू, अनि उनीहरूलाई चाहिँ न्युरोड घुमाएर ठमेल घुमाएर लिएर आउनको लागि चाहिँ हामी निस्किन लागेको है साथीहरू।
त्यही भएर
ए हामी यतिजना छोरो यता हेर त, हामी न्युरोड जान लाग्यो भन्देऊ न, भन्न बाबु। काठमाडौँको नौतले धरहरा भन्ने घुम्न जानु लाग्यो नि। देखेछौ तिमीले धरहरा? देख्छैनौ? आज देख्ने है। देख्यो भने थाहा पाउँछौ आफै। हामी चाहिँ सुन्धारा धरहरामा आइपुग्यो। धरहराको यो तलपट्टि चाहिँ अहिले यस्तो बनाएको छ, रमाइलो छ, राम्रो छ। तर भित्र घुम्न जानेलाई अहिले चाहिँ खोलिसकेको छैन। भित्र घुम्न जानलाई चाहिँ यो बाहिर बाहिर मात्र हेरेको। त्यो उतापट्टि देखिने चाहिँ धरहरा, पुरानो धरहराको के भन्छ त्यसलाई, पुरानो धरहराको बिम्ब हो त्यो हो। यतापट्टि चाहिँ नयाँ बनाएको छ। हामी चाहिँ अब यहाँ बाहिर बाहिरबाट हेर्दै काठमाडौँको नौतले धरहरा, धरहरा हेर्न आएको। धरहरा त यस्तो गरेर हेर्नुपर्छ। धरहरा चाहिँ अहिले खोलेको छैन नि त। उ यस्तो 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 छ। यस्तो खालको धरहराको जराबाट हेऱ्यो। अब यता जाम न्युरोडतिर होइन नि बाबु? देख्यौ कस्तो लाग्यो? राम्रो लाग्यो, राम्रो लाग्यो भने न राम्रो।
यस्तो गर, यस्तो गर।
यस्तो छ यतापट्टिबाट फेरि पुरा फर्केर न्युरोडपट्टि जाँदाखेरिको अवस्था यस्तो छ नि बाबु नि। कालो बादल लाग्छ माथि, घाम पानी आउला जस्तो। कुरा गरेर ल।
पहिला नै आफू पनि अन्त यहाँ म आएको कि रे। पहिला त केही भइरहेको
चुरा पुताल्नु त तान्ने।
यसपालि त मोटो भइरह्यो क्या।
चुरा पुताल्नु।
ल बसन्तपुर आइपुग्यो। बसन्तपुरमा होइन के के चढेर आइयो गरे? हँ
भाग्यले बाँचेको मान्छे।
बाबु। बसन्तपुरको चहलपहल यस्तो छ आज शनिबारको दिन। बच्चा बच्ची ल्याएर फ्यामिली सब घुम्न आएर, मेरो फ्यामिली नि घुम्न आएर कोही मोबाइल चलाएछन्, कोही त्यस्तो व्यस्त छन्, कोही यस्तो छन्। यस्तो बजार मेला लागेछ यहाँ चाहिँ। ल ऊ त घर चाहिँ भत्किया रहेछ।
यो चाहिँ पुरानो भएर घर चाहिँ मर्मत गर्ने अवस्थामा रहेछ। यस्तो छ है, सबजना घाम भएर कुना कुना शीतल शीतल तासियो छन् मान्छेहरू। यस्तो छ। ल हामी चाहिँ बसन्तपुरभित्र चाहिँ पसेन, बाहिर बाहिर दरबार पुरा हेऱ्यो होइन? हेऱ्यो कि हेरेन?
हेऱ्यो हेऱ्यो।
हेऱ्यो नि त, हेरेन भने भन है फेरि।
बाटो खालि पारि
हेऱ्यो। अब चाहिँ हामी फेरि यहाँबाट अब न्यु रोड हुँदै असन हुँदै ठमेल हुँदै निस्किन्छौँ।
घर जान्छौँ।
यस्तो रमाइलो छ आज शनिबार, पुरै चहल पहल छ, बच्चा बच्ची ल्याएर पुरै घुम्न आएर यहाँ। ल अब हामी यहाँबाट निस्क्यौँ नि। बाबु hi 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 गोमेनसाई, hi hi गोमेनसाई। New रोडमा चाहिँ अहिले चाहिँ हिँडिसक्नु छैन, सब बाटो बनाउने काम भइरहेको रहेछ। यस्तो न्यु रोड चाहिँ खन्ने पुर्ने खन्ने फेरि पुर्ने काम भइरहेछ, अहिले फेरि खन्ने काम भइरहेको रहेछ यहाँ चाहिँ। ए झन् ढुक्कै आएर चाहिँ छिटछिटो यहाँ त मेरो बसेपछि झन् छिटो ल यो त। असनमा त मेला लागिरहेछ, गुजु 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 भयो। भाइ
ए नानाको नि ब्लग।
हो नि। केटाकेटीहरू आछौ,
आछौ बाटो खोज्दै खोज्दै खोज्दै
मेरो पछि पछि आऊ है, हराउला। हराउनु जस्तै छ भिडभाड त होइन। भाइ भाइ शिरीष, ए भाइ शिरीष,
यसले चाकचाक हरन बजाउँदै हिँड्नु त।
ल है साथीहरू, हामी चाहिँ न्युरोडदेखि हिँड्दै हिँड्दै ठमेल आइपुग्यो। ठमेलमा चाहिँ हामी अब एभरेस्ट भिल्लामा एकछिन बस्छौँ, यहाँ खाजा खान्छौँ।
कसो गरेको अरे?
यहाँ चाहिँ हाम्रो सेक्युरिटी दाइले चाहिँ नमस्ते गर्नुभयो अरे, अनि त्यसपछि चाहिँ यिनीहरूले पनि नमस्ते भनेर फर्काए अरे।
नमस्ते दिदी,
अहिले चाहिँ मुर्छा परेर हाँसिरहेछ, हँसाउँदैछ।
मलाई खुब हँसाउँछ अरे। नमस्ते दिदी भन्नु।
त्यस्तो गरेको जस्तो नमस्ते जस्तोलाई जरो जस्तो के भन्थ्यो अरे?
नमस्ते भन्नुभयो घाटले, त्यहाँदेखि तपाईँले नमस्ते दाइले त हाम्रै मलाई हात माथि लगेको।
सुन्यो बाबु, यिनीहरूले के के गरे, हामी त हेरेको हेरे। यिनीहरूले मलाई आज हँसाएको।
नहाँस।
यो चामल के के हो?
आया बाबा, हाँसेर हाँस्नु आयो मलाई त।
नभन म त हात। हजुर, नमस्ते भन्ने अनुभव के थाहा भएन, नमस्ते भन्ने। हाँसेको त, हाँसेको त अरे, अझ म त हात माथि लगेको।
मरेको दैव।
म त हाँस्छु नि त्यहाँको। हात माथि पो लगेको, नमस्ते भन्थ्यो।
साथीहरू, हजुरहरूले अलिक बुझ्नु भएन होला यो कथा हामी किन हाँसेको भन्ने कुरा चाहिँ। हामी चाहिँ न्यु रोड उता बसन्तपुर घुमेर अनि ठमेलमा आएर अनि एभरेस्ट भिल्लामा खाजा खाएर जाऊँ भनेर पसेको। त्यहाँ चाहिँ सेक्युरिटी गार्डले चाहिँ नमस्ते गरेछन्, सलाम ठोकेछन्। अनि हाम्रो बहिनीले चाहिँ सलाम भनेर पुरै माथि नै हात लगेर सलाम ठोकेछ क्या। अनि पछि फेरि आफैले ओहो मैले त हात माथि लगेँ भनेर आफैले भनेछ। अनि त्यहाँ त दुईजना मरिमरि हाँसेको। म चाहिँ अघि अघि हिँडिरहेको थिएँ। अनि दुईवटा केटीहरू चाहिँ परान पर्दै हाँस्दै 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 आएछ। बाबै, म त यति हाँसेन र कहिलेकाहीँ यस्तो रमाइलो गर्छ नि। त्यहाँ पछि किन किन त्यसो गरेको भने त जस्तो गर्छन् जस्तो गर्छन् त्यस्तै फर्कान्छ उनीहरू के। त्यहाँ हाँस्दा हाँस्दा एकदम फन्नी छ क्या मेरो बहिनी। अनि त्यसलाई हँसाउँछ क्या यसरी। अनि खुट्टा चाहिँ बजारेनस् भनेको, तालिम गरेको थिएन, तालिम गरे भए चाहिँ खुट्टा पनि बजार्थेँ भन्दै हाँस्दै गर्छ क्या। अनि हजुरलाई पनि रमाइलो लाग्ला है।
खुट्टा झेक्ने।
ड्याममा बुट बजार।
ढल्ने खुट्टा। मेरो खुट्टा झन् डराइथ्यो। त्यही भएर होला।
त्यसको कथा अर्कै छ। अनि हामी चाहिँ सुन्धारा, धरहरा, न्यु रोड, असन, ठमेल हुँदै आइयो।
कोही ठाउँ सलाम।
कोही ठाउँ सलाम ठोक्दै, कोही ठाउँ नाचिँदै फन्किँदै आइयो। ठमेलमा आएर अर्नि खाइयो, अर्नीमा सलाद खाइयो स्पेसल। बाबुले पनि सलाद खाछन् नि, बाबु सलाद खाछन्, मम्मीले पनि सलाद खाछन्। हाम्रो कोदोको रोटी ड्याम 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 बनाएर खाने गरेको, आज चाहिँ यस्तो खाने भनेर हो। घर एक मुर्की बाक्लो कोदोको रोटी खाएको मान्छेलाई निसुमा।
यसलाई त अयान हुन्न।
बाई भाइ, यता हाल न। कति ज्ञानी छन् किन त। ल।
खाऊ, जिर खाऊ।
घुमेर आइयो, ठमेलमा अर्नी खाइयो नि बाबु। ल खाऊ ल, सुसी कसरी खान्छन्? हाँ गरेर खाऊ ल। This is sushi, this is
अस्ति नै त यस्तो थियो त।
ल खाऊ।
बाहिरबाट हरियो टोलले उसले बेरेको नि खाएको त हाम्रो त।
ल खाऊ। भाइ, भाइ, यता हेर न। यत्रो यत्रो सुसीको पुच्छर माछा झिक्दै बिच्चा बिच्चा राखेको माछा झिक्छ समाते हौ। च्याम्म खाइयो, अब हिँडिन्छ। टन्न खाइयो, अब हिँडिन्छ नि त नि। अगाडि हौ।
त्यत्रो खायो।
सलाम ठोक्दै हिँड्छ ल। गयो भाइ, समात नगो तिमीले त त्यो त।
दिदीलाई देऊ। सकन्नौ के अरे? अब कति हाम्रो जम्बो टोली रेजन पुलमा निस्किनु लाग्यो नि बाबु।
समर्थन गरेको हाम्रो ऊ यहाँसम्म आइपुग्यौँ। सलाम ठोक्दै
सलाम ठोक्दै आएको छ अरे।
सलाम ठोक्ने खुट्टा झेल्ने।
हँसान्छ नि केटाकेटीलाई, जस्तो रमाइलो गरान्छ। फाइनल्ली गाइज घर आइयो ल।
आफै उगाने भनेर
फाइनल्ली गाइज घर आइयो घुमेर। पानी हाल जस्तै गर, पानी चाहिएन धन्न, घाम पनि लागेन। लुगा धोएको छ नि तिनीहरूले। फाइनल्ली गाइज घर आइयो।
आइयो।
के गरेर आइयो घरे? बाँचेर नि।
बाँचेर सलाम तोकेर, सलाम तोकेर।
हँसायो यिनीहरूले मलाई। ल।
नमस्ते गरे।
जात्रै हँसायो केटाकेटी त्यो।
नमस्ते गर। नगरे यति गरेर नमस्ते गर। नमस्ते नि हुन्छ।
बिहान हुनु पर्यो कि? को कोलाई समात्ने मैले सेन्केतालाई समात्नु अगाडि अगाडि हिँड्ने जहाँ पनि। आयो बाबा।
नानीहरू कान्छी आज दुईटा कथा बनाएर आएर।